समय के हो? समयको निर्माण कसरी हुन्छ? समय एउटा वास्तविक घटना हो जसले गर्दा बदलावको प्रक्रिया निरन्तर चलिरहेको छ। समय आफ्नो गतिले गर्दा नै स्पष्ट हुन्छ। रात, दिन, मौसम यो सबै हामीलाई समयको अस्तित्वको प्रमाण दिन्छन्। हामी दिनदिनै बुढो भइरहेका छौँ, यो पनि समयको एउटा प्रभाव हो। तर तपाईँले कहिले सोच्नु भएको छ समय किन चलिरहेको छ? यसको सुरुवात कहाँबाट भयो र यसको अन्त्य के हो? दर्शकबिन, समयको कल्पना हाम्रो सोचभन्दा पनि टाढा छ। तर मानवले समयको परिभाषा अरस्तुको समयदेखि गरेका थिए। ग्रिक, हिन्दू र अरू मिथोलोजीहरूमा पनि समयको प्रभावको वर्णन छ। अरस्तुको अनुमानको हिसाबले समय गतिको प्रभाव हुन सक्छ, गति तीव्र अथवा ढिला हुन सक्छ, तर समय हुँदैन। न्युटनको हिसाबले पनि समय पुरै ब्रह्माण्डमा एउटै गतिले चल्छ। हामी पनि यदि अनुभव गऱ्यौँ भने हाम्रो पनि समयमा एउटा निर्धारित चाल छ, 1 घन्टा प्रति घन्टाको दरले। दर्शकबिन, आइन्स्टाइनको सापेक्षवाद अर्थात् थ्योरी अफ रिलेटिभिटीभन्दा अगाडि समयको गतिलाई अलग अलग परिस्थितिमा एउटै गतिले चल्छ भनेर मानिन्थ्यो। तर आइन्स्टाइनले दिएको एउटा क्रान्तिकारी थ्योरीले समयको परिभाषा नै बदलियो। आइन्स्टाइनले यो थ्योरी गणितको फर्ममा व्याख्या गरेका थिए र यो थ्योरी जब आइन्स्टाइनले मान्छेको अगाडि पेश गरे, यो जटिल थ्योरी केही मान्छेले मात्र बुझे। दर्शकबिन, हामी पनि यसलाई गणितको माध्यमबाट बुझ्न सक्दैनौँ। यसै कारण आउनुहोस् यसलाई सरल तरिकाले बुझौँ। आइन्स्टाइनको हिसाबले समयको गति हरेक स्थितिमा एक समान हुन सक्दैन। समय र अन्तरिक्ष एक आपसमा बाँधिएर बसेका हुन्छन्, जसलाई हामी स्पेस टाइम भन्छौँ। अन्तरिक्षमा फैलिएको पिण्डहरूको मासले समयको गति तीव्र र ढिलो भइरहेको छ। यो सिद्धान्तको हिसाबले स्पेस टाइममा यात्रा गर्ने कुनै पनि वस्तु प्रकाशको गतिभन्दा फास्ट हिँड्न सक्दैन। यसको अर्थ यो हो कि स्पेस टाइममा कुनै पनि वस्तुको चाल निर्धारित छ, 3 लाख किलोमिटर प्रति सेकेन्ड, जुन चाहिँ प्रकाशको गतिको बराबर छ। यो त थियो समयको परिभाषा। तर यहाँ प्रश्न के उठ्छ भने के हामी समय यात्रा गर्न सक्छौँ? जस्तो कि हामीले पहिला नै भनेका छौँ, हामी सबै समयमा एउटा निर्धारित गतिले यात्रा गरिरहेका छौँ, जुन चाहिँ प्रति घन्टा 1 घन्टाको दरले छ। के हामी यसलाई कम अथवा ढिलो गर्न सक्छौँ? के हामी यसलाई समयको गतिलाई स्लो गरेर हजारौँ वर्षसम्म बाँच्न सक्छौँ? अथवा हाम्रो पुरा जीवन एउटा छोटो समयमा जिउन सक्छौँ? जान्छौँ आजको एपिसोडमा। दर्शकबिन, थ्योरी अफ रिलेटिभिटीको खोजभन्दा अगाडि समय यात्राको कल्पना गर्नु एकदम मुस्किल थियो। वैज्ञानिकहरूले यो थ्योरीलाई कहिले साँचो मानेनन्, तर 20औं शताब्दीमा आएको केही परिवर्तनले एउटा नयाँ क्रान्तिकारी सोचलाई जन्म दियो। हामी समय यात्राको कल्पना गर्न थाल्यौँ। स्टिफन हकिङले थ्योरी अफ रिलेटिभिटी र समयको परिभाषा बुझ्नमा धेरै महत्त्वपूर्ण योगदान दिएका छन्। तर यहाँ प्रश्न के उठ्छ भने के हामी समय यात्रा गर्न सक्छौँ? समय यात्राको आजसम्म हामीले कुनै ठोस प्रमाण भेटेका छैनौँ, तर हाम्रो हिन्दू धर्ममा भगवानले समय यात्रा गरिसके। आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटी अनुसार समय वस्तुको मासको प्रभावलाई देखाउँछ। आइन्स्टाइनको नियमभन्दा अगाडि पुरै ब्रह्माण्डमा समय एउटै गतिले चल्छ भनेर मानिन्थ्यो। अर्थात् पृथ्वीमा बिताएको 1 सेकेन्ड मङ्गलमा बिताएको 1 सेकेन्डको बराबर मानिन्थ्यो। तर थ्योरी अफ रिलेटिभिटीले साबित गरे अनुसार वस्तुको मासको हिसाबले समय तीव्र र ढिला हुन सक्छ। ब्रह्माण्डमा समय अलग अलग ठाउँमा अलग अलग गतिले चलिरहेको हुन्छ। अर्थात् पृथ्वीमा बिताएको 1 सेकेन्ड मङ्गलमा बिताएको 1 सेकेन्ड बराबर छैन। यस्तो किन हुन्छ, यो बुझ्नको लागि हामीलाई गणित र भौतिकको नियमलाई राम्रोसँग बुझ्न पर्ने हुन्छ। तर यसको उदाहरण हामी आफ्नो निजी जीवनबाट लिन सक्छौँ। के तपाईँले कहिले महसुस गर्नुभएको छ, जुन काममा तपाईँलाई मन लाग्दैन त्यो काम गर्दा बिताएको समय तपाईँलाई एकदम ढिलो बितेको लाग्छ? हामी सबैसँग यस्तो घटना सबैसँग हुन्छ जब हामीलाई समय फास्ट अथवा स्लो बितेको अनुभव हुन्छ। आफूलाई मनपर्ने मुभी हेरेको समय एकदम चाँडै बित्छ, तर यो समय बित्ने अन्तर एकदम थोरै छ। हामीलाई यस्तो केही गर्नुपर्छ जसले गर्दा हामीलाई यो अन्तर धेरै लागोस्।
आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटीको अनुसार जब कुनै वस्तु प्रकाशको गतिको नजिक नजिक पुग्दै जान्छ, त्यो वस्तुलाई समय स्लो हुँदै जान्छ। अर्थात् यदि कुनै ट्रेन तीव्र गतिले हिँडिरहेको छ भने ट्रेन बाहिरको बित्ने समयको तुलनामा ट्रेनभित्रको समय स्लो हुन्छ। तर दुनियाँको सबैभन्दा फास्ट गतिले हिँड्ने ट्रेनले पनि हामीलाई यसको अनुभव गराउन सक्दैन। यसको लागि हामीलाई यसको गति प्रकाशको गति बराबर गराउनुपर्छ, 3 लाख किलोमिटर प्रति सेकेन्ड अथवा प्रकाशको गतिको 95% गति प्राप्त गर्नुपर्छ। आउनुहोस् अब हामी एउटा ट्रेनको कल्पना गरौँ जो लाइटको स्पिडको बराबर कुद्न सक्छ। मान्नुहोस् यो ट्रेन 1 जनवरी 2020 मा एउटा स्टेसनबाट केही यात्रुहरूलाई लिएर हिँड्छ। कैयौँ चक्कर लगाएपछि यो ट्रेन बिस्तारै बिस्तारै प्रकाशको गतिमा पुग्दै जान्छ। जति बेला यो ट्रेन प्रकाशको गतिको बराबर पुग्छ अथवा प्रकाशको गतिको 95% सम्म पुग्छ, त्यति बेला एउटा एकदम आश्चर्यजनक घटना हुन्छ। ट्रेनभित्रको समय पृथ्वीको समयभन्दा एकदम स्लो हुन्छ। यति धेरै स्लो हुन्छ कि जब यो ट्रेन एक हप्तापछि रोकिन्छ, त्यति बेला पृथ्वीमा 65 वर्ष बितिसकेको हुन्छ। ट्रेनभित्रको मान्छेलाई यो समय एक हप्ताको मात्र अनुभव हुन्छ, तर पृथ्वीमा यो समय 65 वर्ष बितिसकेको हुन्छ। तिनी यात्रीहरू समय यात्रा गरेर आफ्नो भविष्यमा आइपुग्छन् र त्यो दिनको मिति हुनेछ 2085। तिनी यात्रीहरूको बच्चाहरू जसलाई तिनीहरूले छोडेर गएका थिए, तिनीहरू आफ्नो आमा बुवाभन्दा पनि धेरै बुढा भइसकेका हुन्छन्। तर यो कल्पनाले दुईटा कुरा अगाडि आउँछ। पहिलो, ट्रेनभित्रको समय किन स्लो हुन्छ? दोस्रो, के यदि फास्ट गतिले हिँड्ने ट्रेन बनाउन सम्भव छ? हामी पहिला पहिलो प्रश्नमा आउँ। समय किन स्लो हुन्छ यसलाई बुझ्न धेरै मुस्किल छ, किनकि यसलाई पनि आइन्स्टाइनले गणितको फर्ममा लेखेका छन्। तर तपाईँ यो कुरा चाहिँ बुझ्नुहोस्, कुनै पनि वस्तु 3 लाख किलोमिटर प्रति सेकेन्डको गतिभन्दा फास्ट हिँड्न सक्दैन। यो कुरा यसलाई बुझ्न सजिलो बनाइदिन्छ। आउनुहोस् फेरि त्यो ट्रेनमा जाउँ। यो ट्रेन अहिले प्रकाशको गतिले चलिरहेको छ र यदि यो समयमा अचानक ट्रेनभित्रको यात्री ट्रेनको गतिको दिशामा दुकुर्न सुरु गर्छ र यदि यो यात्रुको गति प्रकाशको गतिसँग जोडिदिने हो भने यो यात्रुको गति प्रकाशको गतिभन्दा पनि फास्ट हुन्छ, जुन चाहिँ भौतिकको नियम अनुसार छैन। तर यस्तो हुँदैन। भौतिकमा बीचमा थ्योरी अफ रिलेटिभिटी बीचमा आउँछ। त्यो यात्रु दुकुर्दा भौतिकको नियममा केही असर पर्दैन, किनकि ट्रेनभित्रको अवस्था सामान्य हुन्छ र यदि त्यो यात्री दुकुर्न सुरु गर्यो भने त्यसको गति सामान्य हुन्छ र जुन बेला यस्तो हुन्छ त्यो बेला ट्रेनभित्रको यात्रीहरू सबै समय यात्रा गरिरहेका हुन्छन्। तर यसमा दोस्रो प्रश्न अगाडि आउँछ, के प्रकाशको गतिमा चल्न सक्ने ट्रेन बनाउन सम्भव छ? यसको उत्तर हो सकिँदैन। हामी मानवले सबैभन्दा फास्ट हिँड्ने स्पेसक्राफ्ट बनाएको भने पार्कर सोलर प्रोब हो, जसको गति 68 किलोमिटर प्रति सेकेन्ड छ। त्यही पनि यसमा मान्छे बस्न मिल्दैन। मान्छे बस्न मिल्ने सबैभन्दा फास्ट स्पेसक्राफ्ट अपोलो 10 हो, जसको स्पिड 11 किलोमिटर प्रति सेकेन्ड छ र यो लाइटको 0.003% मात्र हो। अपोलो 10 एक सेकेन्डमा 11 किलोमिटर मात्र हिँड्न सक्छ, जबकि प्रकाश एक सेकेन्डमा 3 लाख किलोमिटर हिँड्न सक्छ। के त्यसो भए हाम्रो समय यात्राको कल्पना यहीँ सकिन्छ त? सकिँदैन। अहिले वैज्ञानिकहरूले थ्योरी अफ रिलेटिभिटीको माध्यमले धेरै खोजहरू गरेका छन्, जसको सहायताले समय यात्रा गर्न सकिन्छ र यो साबित पनि भइसकेको छ। त्यसो भए के हो त तिनी तरिकाहरू जसको माध्यमले समय यात्रा गर्न सकिन्छ? यिनी तरिकाहरूको नाम हो black hole, worm hole, white hole, warp drive, multiverse, parallel universe आदि, जसको माध्यमले समय यात्रा गर्न सकिन्छ। जसमा हामीले ब्ल्याक होल नजिक टाइम किन स्लो हुन्छ भन्ने बारेमा भिडियो बनाएका छौँ। डिस्क्रिप्सनमा लिङ्क रहेको छ, गएर हेर्न सक्नुहुन्छ। दर्शकबिन, आउँदो एपिसोडमा हामी समय यात्राको हरेक सम्भावनालाई खोज्नेछौँ। हवस् त आजलाई यति नै। भिडियो राम्रो लागेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। म आउने दिनमा अरू यस्तै भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि नमस्कार, जय नेपाल।